राजतन्त्र बलजफ्ती रहेको हुन सक्दछ। अहिले पनि कतिपय देशहरूमा राजतन्त्र बलजफ्ती पनि शासनमा होला, कतिपय ठाउँमा सम्झौताद्वारा पनि शासनमा होला। तर त्यस्तो राजतन्त्रले पनि आफू संवैधानिक वा सेरेमोनियल भएर बस्न मन्जुर गरेको हुन्छ र जनताको सार्वभौम सत्ता र सर्वोच्चतालाई स्वीकार गरेको हुन्छ। लोकतन्त्रका नाममा अराजकता जस्ता कुराहरू, फेरि जनतालाई विभाजित गर्ने कुराहरू, अनेक प्रकारका साम्प्रदायिक विद्वेष फैलाउने कुराहरू, देशलाई एकताबद्ध हुन नदिने खालका प्रयासहरू, कुनै कुराहरू पनि स्वीकार्य हुने छैन। अब जनताको त्यस प्रकारले षड्यन्त्रपूर्ण ढङ्गले ज्यान जाने अथवा क्रूरताका साथ हत्या गरिने, शासन सत्ताको बचाउको लागि त्यस्तो हत्या गरिने त्यो सिलसिला छैन। शासन सत्ताको बचाउ कस्तो शासन सत्ता भन्दा तानाशाही शासन सत्तालाई बचाउनका लागि हत्या गर्ने प्रचलन त्यो अन्त्य भएको छ। हामीले ठुलो उपलब्धि हासिल गरेका हौँ, ठुलो प्राप्ति गरेका हौँ। यस ठाउँमा ल्याइ पुर्याउन हाम्रा महान शहीदहरूको बलिदानको धेरै ठुलो महत्त्व छ। संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यस प्रणालीमा सर्वोपरि कुरा हो लोकतन्त्र। गणतन्त्र भनेको लोकतन्त्रको एउटा अङ्ग हो, एउटा स्वरूप हो। संघीयता लोकतन्त्रको लोकतान्त्रिक प्रक्रिया र संरचनाको एउटा अङ्ग हो। लोकतन्त्र आधारभूत कुरा हो। लोकतन्त्र, वास्तविक लोकतन्त्र, पूर्ण लोकतन्त्र हुनका लागि जनताको सर्वोच्चता आवश्यक छ। जनता सर्वोच्च छन्, जनता सार्वभौम सत्ता सम्पन्न छन्, जनताबाट राज्य शक्तिको स्रोत निश्रित हुन्छ, उत्पन्न हुन्छ भने जनताले कतिपय ठाउँमा प्रत्यक्ष वा आम रूपमा परोक्ष रूपमा आफ्ना प्रतिनिधिहरू मार्फत देशको शासन सत्ता सञ्चालन गर्दछन्, त्यसलाई लोकतन्त्र भनिन्छ। त्यसो गर्दा लोकतन्त्र साँच्चै जनताको सार्वभौम सत्ता भएको, सर्वोच्चता भएको अवस्था हो। त्यस्तो ठाउँमा स्वाभाविक रूपमा गणतन्त्र हुनु अनिवार्य अपरिहार्य हुन्छ। कतिपय ठाउँमा विभिन्न कालखण्डमा विभिन्न प्रकारका सम्झौताहरूले राजतन्त्रलाई विभिन्न मात्रामा राखेको अथवा राजतन्त्र बलजफ्ती रहेको हुन सक्दछ। अहिले पनि कतिपय देशहरूमा राजतन्त्र बलजफ्ती पनि शासनमा होला, कतिपय ठाउँमा सम्झौताद्वारा पनि शासनमा होला। तर त्यस्तो राजतन्त्रले पनि आफू संवैधानिक वा सेरेमोनियल भएर बस्न मन्जुर गरेको हुन्छ र जनताको सार्वभौम सत्ता र सर्वोच्चतालाई स्वीकार गरेको हुन्छ। अर्थात् लोकतन्त्र भनेको जनताको सार्वभौम सत्ता, जनतामा सार्वभौम सत्ता निहित रहेको प्रणाली हो र जनताको सर्वोच्चता कायम रहेको प्रणाली हो र सम्पूर्ण शक्तिका स्रोत भनेका जनता हुन् भन्ने मान्यतालाई स्वीकारेको र तदनुसार सञ्चालित प्रणाली हो। अरू संरचनागत प्रणाली सहजताका लागि, सजिलोको लागि, जनतालाई सेवा सुविधा उपलब्ध गराउन सजिलोको लागि र विकासका कामहरूलाई छिटो छरितो बनाउनका लागि प्रयोग गरिने अथवा व्यवस्था गरिने कुराहरू हो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यस परिस्थितिमा यो हामीले ठुलो उपलब्धि हासिल गरेका हौँ, ठुलो प्राप्ति गरेका हौँ। यस ठाउँमा ल्याइ पुर्याउन हाम्रा महान शहीदहरूको बलिदानको धेरै ठुलो महत्त्व छ। राणा शासनको 1803मा स्थापना भएपछि 1806मा बलबहादुर शाह बाकावीर उनलाई हत्या गरेर राणा शासनले आफ्नो हत्याको क्रूरताको सिलसिला प्रारम्भ गरेको थियो आफ्नो सत्ताका लागि।
बलवीर शाह बाँकावीर जो अछामका हुनुहुन्थ्यो, उहाँले राणा शासन स्थापना कालदेखि नै त्यसका विरुद्ध आह्वान गर्नुभयो र जनता सङ्गठित भएर लड्न पर्दछ र राणाशाहीलाई धपाउनु पर्दछ भन्ने उहाँको मान्यता थियो। त्यसै सन्दर्भमा उहाँलाई छलपूर्ण ढङ्गले, धोकापूर्ण ढङ्गले 1806मा इश्तिहार जारी गरेर गिरफ्तार गरेर जसले उनको टाउको ल्याउँछ त्यसलाई इनाम दिइनेछ भनेर इश्तिहार जारी गरेर गिरफ्तार होइन, उहाँलाई गिरफ्तार गरेर काटेर टाउको झोलामा हालेर ल्याएर राणाका अगाडि टेबलमा टाउको राखेर इनाम थाप्नेहरू पनि छन्। यस्ता तत्त्वहरू पनि देशमा पाइन्छन्। त्यस्ता तत्त्वहरू अहिले पाइन्छन् कि पाइँदैनन् नभनौँ, किनभने दृष्टान्त देखिया छैन, तर छनकहरू राम्रा छैनन्। अब जनताको त्यस प्रकारले षड्यन्त्रपूर्ण ढङ्गले ज्यान जाने अथवा क्रूरताका साथ हत्या गरिने, शासन सत्ताको बचाउको लागि त्यस्तो हत्या गरिने त्यो सिलसिला छैन। शासन सत्ताको बचाउ कस्तो शासन सत्ता भन्दा तानाशाही शासन सत्तालाई बचाउनका लागि हत्या गर्ने प्रचलन त्यो अन्त्य भएको छ। अब हामी एउटा लोकतान्त्रिक प्रणालीमा आइसकेका छौँ। यति बेला हामी नेपाललाई शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला म भन्न चाहन्छु, लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ। यो लोकतान्त्रिक सरकार हो, यसका आचरण लोकतान्त्रिक हुनेछन्, यसका आचरण प्रजातान्त्रिक हुनेछन्, यसका आचरण वास्तवमा लोकतान्त्रिक प्रणाली मात्रै मान्य होइन, लोकतान्त्रिक प्रक्रियालाई पनि इमान्दारिताका साथ मनन गर्ने हुनेछ। यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई शहीदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ। र नेपाली जनतामा कुनै प्रकारको दुःख नहोस्, अशान्ति भयत्रासमा कोही बस्न नपरोस्, सबै शान्तिपूर्ण निर्भय वातावरणमा बस्न सकौँ। हामीले लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र भनेको एनार्किजम होइन। लोकतन्त्र भनेको एउटा विकसित, व्यवस्थित, सभ्य, सुशासनयुक्त प्रणाली हो। त्यसलाई त्यसै रूपमा राख्ने। यदि व्यवस्थामा कहीँ कतै परिमार्जन परिवर्तन गर्नु छ भने वा शासक सञ्चालकहरूमा परिवर्तन परिमार्जन केही गर्नु छ, हेरफेर गर्नु छ भने लोकतान्त्रिक प्रक्रिया र विधिबाट यस प्रणालीको रक्षा हुने गरी यस कुराहरूलाई लोकतान्त्रिक बाटा र विधिहरू छन् त्यस अन्तर्गत गरिनेछ। लोकतन्त्रका नाममा अराजकता जस्ता कुराहरू, फेरि जनतालाई विभाजित गर्ने कुराहरू, अनेक प्रकारका साम्प्रदायिक विद्वेष फैलाउने कुराहरू, देशलाई एकताबद्ध हुन नदिने खालका प्रयासहरू, कुनै कुराहरू पनि स्वीकार्य हुने छैन। यस कुरामा विकासका काममा वा शान्ति सुव्यवस्थाका काममा, राष्ट्रिय एकता निर्माण गर्ने कुरामा र एकताबद्ध राष्ट्र विकासको अभियानमा लाग्ने कुरामा अहिलेको सरकारले जनतालाई नेतृत्व दिनेछ। कानुनी हिसाबले, नीतिगत हिसाबले, व्यवहारिक हिसाबले अहिलेको सरकारले नेतृत्व गर्नेछ।
तसर्थ यस घडीमा म जनताप्रति उत्तरदायी लोकतान्त्रिक जननिर्वाचित सरकारको हिसाबले भन्न चाहन्छु कि यसले जनताले जसरी विश्वास गरेर उत्तरदायित्व सुम्पिएका छन् तदनुसार नै अहिलेको सरकारले देशलाई विकासको बाटोमा अगाडि बढाउनेछ, सुशासनको बाटोमा अगाडि बढाउनेछ, भ्रष्टाचार मुक्त देशको बाटोमा अगाडि बढाउनेछ। म फेरि एकपल्ट सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जसले राष्ट्रियताको प्रश्नमा होस्, लोकतन्त्रको प्रश्नमा होस्, स्वाधीनताको प्रश्नमा होस्, देश निर्माणको पक्षमा होस् अथवा देशको एकतालाई बचाउने, एकीकरणलाई बचाउने वा भूमि बचाउने हरेक सन्दर्भमा होस्, आफ्नो जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सबै नेपाली जनताको तर्फबाट यो श्रद्धाञ्जली हो र यो अर्पण गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हामी शहीदको मार्गमा अटल अविचल ढङ्गले अगाडि बढिरहनेछौँ, शहीदले देखाउनु भएको बाटोमा अगाडि बढ्नेछौँ।
लैनचौर स्थित शहीद स्मारकमा माल्यार्पण, सलामी तथा शहीद गेटमा अमर शहीदहरूप्रति उच्च सम्मान तथा श्रद्धाञ्जली सहित माल्यार्पण पश्चात यस सिंहदरबार परिसरमा आयोजित मूल कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भएको छ। मूल कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।